हाम्रो आफ्नै टिभीको फेरि अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत सहित नमन गर्दछौँ। आज हामी नेपाल आइडलको टप 8बाट आउट भएका प्रतिस्पर्धी सहभागी उल्सन श्रेष्ठसँगको रोचक कुराकानी प्रस्तुत गर्दैछौँ। नेपाल आइडलबाट बाहिरिएपछि उल्सन के गर्दैछन्, नेपाली सङ्गीतप्रतिको मोह उनले कसरी व्यक्त गर्दैछन्, अबको यात्रा कसरी अगाडि बढाउने निदोसहित लागेका छन्, अथवा नेपाल आइडलको मञ्चमा रहँदाको अनुभूतिसँगै नेपाल आइडल को हुनुपर्छ भन्ने प्रश्नको जवाफ उल्सनले दिएका छन् हाँसी हाँसी। आउनु स्वागत गरौँ हँसमुख उल्सनलाई।
रिसेन्टली त अहिले म यो आफ्नै कम्पोजिसनतिर ध्यान दिँदैछु होइन। मेरो दुईवटा कम्पोजिसनलाई चाहिँ मैले अहिले राम्ररी बनाएर अब एरेन्जमेन्टतिर लाग्नेतिर म लाग्दैछु अहिले। नेपाल आइडल एउटा सपना जस्तो लाग्न थालिसक्यो होइन। त्यहाँ पहिले पर्फर्म गरेको कुराहरू अस्ति भर्खर पनि हामी गएको थियौँ र त्यहाँनिर रमाइलो लाग्यो, त्यो प्रेसर फिल भएन त्यो स्टेजमा, तर I miss that stage होइन। अब राम्रो गरिरहेछ जो पनि हुनुहुन्छ त्यहाँनिर अहिले, जो पनि चाहिँ एकदमै डिजर्भिङ छ सबैजना। अभियसली त होल एउटा नेपाल आइडल युनिट नै हो। नेपाल आइडल दिएको एउटा चाम भनौँ न, नेपाल आइडल दिएको एउटा फेसिलिटिज थियो त्यहाँनिर, हामीलाई दिएको जुन गायकी सम्बन्धी ज्ञानहरू थियो, त्यो कुराहरू, त्यो साङ्गीतिक इन्भाइरोमेन्ट चाहिँ धेरै मिस हुँदो रहेछ। मैले त्यो एपिसोड हामी त्यही थियौँ, तर यो कुरा चाहिँ मैले त्यहाँ खासै नोटिस गरेको थिइनँ होइन। जजहरूले उहाँहरूले अब एउटा दर्शकको हिसाबले भन्नुभएको होला होइन, हरेकलाई आफ्नो अधिकार छ भन्ने। यो गायकी जस्तो नेपाल आइडलमा आइसकेपछि एउटा गौरवको कुरा हो यो होइन, हरेकजना एकदम डिजर्भिङ हुनुहुन्छ। अब यहाँ चाहिँ म पनि फेरि त्यही कुरा भन्न चाहन्छु, जातीयता भन्दा पनि अब भूभाग जातीयताले भन्दा पनि मान्छेको गायकीले असर परोस् तपाईँको भोटमा होइन। तपाईँहरूलाई जो राम्रो लाग्छ त्यो कन्टेस्टेन्टलाई भोट गर्न चाहिँ अलिकति नहिचकिचाउनु। अब चाहिँ साँच्चै नै समय आएको छ, त्यो हिचकिचाहटले धेरै ठुलो कुरा नतिजा ल्याउन सक्छ। अनि त्यही भएर त्योभन्दा पनि बढी अब हामीले चाहिँ भोटिङ कसरी दिने कसरी ल्याउने भन्नेतिर ध्यान दिउँ। त्यो जातीयतातिर हाम्रो देशको होइन यति मिलिरहेको कुरामा अब बाहुनवाद क्षेत्रीवाद भन्नेतिर नजाउँ जस्तो लाग्छ। मैले त्यस्तो सबैजना मेरो लागि त होइन, अब चारजनै उनीहरू they were close to me, त्यही भएर पनि मलाई खासै त्यस्तो साह्रो त भन्दा पनि जो भए पनि जनताले चुज गरेको हो। आखिर हामी पनि भोटिङमा आउट हुँदाखेरि जनताको फैसला भनेर हामी दिल खुस गरेर मन ठुलो बनाएर निस्केको हो क्यारे होइन। अनि त्यही कारण जो नेपाल आइडल भनी देशको पहिलो नेपाल आइडल भनेर प्रतिनिधित्व गर्ने हो, यही भन्छु कि अब त्यही अघिकै कुरा हो, यहाँनिर जो डिजर्भ गर्छ भन्दा अब तपाईँहरू सकेसम्म आफूलाई मन परेको कन्टेस्टेन्टलाई भोट गर्न चाहिँ यताउता नगरिदिनुहोस्, समय आएको छ। तपाईँहरूको आफ्नो कन्टेस्टेन्टलाई नेपाल आइडल बनाउन चाहिँ हिचकिचाहट नगर्नुहोस् है। म सबैसँग क्लोजै छु, सबैसँग यस्तो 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 कुराहरू छ कि I think अबको 2-3 वर्षपछि यो जुन सबै नेपाल आइडलको टिमबाट निस्केको जति पनि राम्रो स्टारहरू छ, यो जेनेरेसनलाई थाम्ने नै उनीहरू नै हो होइन। र सबैसँग एक एकवटा क्वालिटी छ र त्यहाँसम्म पुग्नुभयो। नेपाल आइडल भनिसकेपछि एउटा होल प्याकेज हुनुपर्छ होइन, जनताले चुज गरेको हो। तपाईँको प्राथमिकता भनेको अब नेपाल आइडल भइसकेपछि हरेकको लागि एउटा आइडल हुनु पर्यो। तपाईँको सङ्घर्षदेखि लिएर तपाईँको गायकीले मान्छेलाई प्रेरणा दिनुपर्छ होइन। तपाईँले त्यसपछि गर्ने हरेक कुराहरू भनेको जनताले हेरिरहेको हुन्छ र त्यो कुरालाई चाहिँ आफूले क्यारी गर्न सक्नुपर्छ। भोलि आउने जेनेरेसनलाई पनि मोटिभेट गर्न सक्नुपर्छ। नेपाल आइडल भइसकेपछि त्यो एउटा ताज मात्र होइन, त्यो एउटा च्यालेन्ज पनि हो। त्यहाँ गरेको हरेक कुरा मलाई ठिक लाग्छ, किन हो है, अब उहाँहरूले कसरी हेर्नुहुन्छ, जे देखियो त्यो हेर्नुहुन्छ होला, तर त्यहाँभित्र हामीले कसरी गरिरहेछौँ होइन, के भइरहेछ भन्ने कुरा वास्तवमै थाहा हुन्न नि त। हामीले त बाहिर देखेको मात्रै चिज हो। त्यही भएर त्यस्तो खासै त म केही पनि देख्दिनँ पनि, देखेको पनि छैन पनि होइन। अब होला कहीँ न कतै अब बाहिर त अभियसली यस्तो कुराहरू आइहाल्छ पनि होइन। हामीले अड्कलबाजी गर्नु त्यो त हाम्रो अब भनौँ न एउटा राम्रो बानी नै हो होइन। तर मलाई चाहिँ त्यस्तो केही पनि छैन। नेपाल आइडल भनेको मेरो लागि चाहिँ यो देशकै लागि नै सबभन्दा राम्रो कुरा हो जस्तो लागिरहेछ, परिवर्तन हो। मैले मेरो फ्यानहरूलाई त के भन्ने होइन, मेरो जनर जुन छ मैले त्यसलाई तपाईँले जसरी मलाई भोट गरिदिनु भयो यहाँसम्म भनौँ न टप 8सम्म नै पुर्याइदिनु सबभन्दा ठुलो कुरा हो। मेरो सपनाको पहिलो कदम भनौँ न, सपना साकार गर्नको लागि अब अझै मेहनत गर्नेछु, तपाईँहरूले पनि साथ दिनुहोला, त्यही भन्न चाहन्छु।